त्यहाँबाट स्टार्ट गर्नु, म यहाँबाट फलो गर्दै आउँछु ल।
हस् हुन्छ।
ल ओके।
बरु मलाई चार हातको रसी देऊ अनि भन भुलेर बसिदेऊ, सम्झिरहने बाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो ओजेली, तर अझै फाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो ओजेली, तर अझै फाटो रहिरह्यो।
कति मिठो, कति मिठो, कति मिठो।
देउडा कुन गाउनुहुन्छ?
म देउडा चाहिँ
म लडेँ भने तपाईँ पनि लड्नुभयो नि, फेरि फिक्सै हो यो चाहिँ। है?
हजुर।
म चाहिँ ल अलिक तल आउनु।
अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
डेन्जर बाटो, ओइ कस्तो बाटो, ओइ यस्तो बाटो, ओइ ओइ बाटो त खतरा छ है। ल नानीको भिडियो बनाइसक्यौँ हामीले, अत्यन्तै मिठो गीत गाउने। अब यो दोस्रो भिडियो पनि हेर्नु होला। अनि यहाँ यो केही नगर्नु है नगर्नु है भनेको कसले हो यो झेली गरेको? झेली गरेको कसले हो? यहाँ फुलमालाले स्वागत हुन्न हुन्न भनेर यहाँ ल हेर्नु त, अघि नै आएर एकचोटि त गाली गरिसकेको हो मैले, यस्तो चाहिँ नगर्नु ल नगर्नु ल भनेर। तर फेरि उहाँहरूले गरेको मायालाई फेरि नकार्न पनि त सकिन्न नि त।
हातको घडी मेरा हजुर झल्को आउँछ फेरि फेरि, हातैमा लेट भयो दादा, भेट होली कि त मोरे मेरी। पहिला दिन मेरा दादा झल्को आउँछ फेरि फेरि, तमसित भेट भयो दादा, भेट होली कि त मोरे मेरी, तमसित भेट भयो दादा, भेट होली कि त मोरे मेरी।
अरू छ कुनै तपाईँले एकदम गाइरहने, एकदम धेरै निरन्तर गाइरहने गीत? त अब यत्रो वर्षदेखि घरमा गाएको गाई गाएको गाई गाएको गाई हुनुहुन्छ नि त।
हजुर।
अनि कति गीतहरू चाहिँ गाउन मन थियो भिडियोमा, गाउनै पाइएन भन्ने छन् नि त, हुन्छ नि त, कति छ कुनै?
हजुर। अब चाहिँ मैले धेरै
ए प्रकाश दुतराजको एउटा गीत पनि आएन, अघि चाहिँ सुनेको छु भन्दै हुनुहुन्थ्यो।
मोहनी लायो रेशम एक हो र भए, सम्हाली राखिदेऊ रेशम छोडेर नगए।
यही गीत।
हजुर।
अनि शान्तिश्री परियारको आउँछ कुनै?
आउँछ, मन पनि पर्छ।
हो, कुन आउँछ?
हजुर। सबै गीतहरू आउँछ। अब धेरै सुन्ने भनेको चाहिँ मैले शान्तिश्री परियारको धेरै गीत मन पराउँछु र सुन्ने गर्छु, मन पनि पर्छ उहाँले, किनभने धेरै अब डान्सिङ खालको नाच्ने गीत पनि धेरै गाउनुहुन्छ, तर स्याड गीत पनि धेरै गाउनुहुन्छ।
हो,
सबै गीतहरू मनपर्छ मलाई। बोला माया पनि आउँछ है।
बोला माया आउँछ। अरू कुनै आउँछ?
अरू चाहिँ अरू पनि आइ नै हाल्छ अब त्यस्तो।
ठ्याक्कै सम्झिनँ हो। बोला माया सुनौँ न त अलिकति।
हजुर। मेरो भोइसले त त्यति साथ दिन्न होइन, जस्तो दिदीको छ त्यस्तो साथ त दिन्न, तैपनि म प्रयास गर्छु है त।
ओहो, ल ल ल,
धान ल्याउँछु भन्दा गएका थिए उडेर आकाशमा, कस्तो भई गए कस्तो भई आए काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, बोला बोल्दैनौ किन बोला। माया एक वचन बोला तिम्रै बोली छ मलाई अनमोला, तिम्रै बोली छ मलाई अनमोला।
दामी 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 दामी। तपाईँलाई पनि मन पर्यो भने
जस्तो हुनुपर्ने हो त्यस्तो भइराखेको छैन, तर जे होस्
चित्त चाहिँ बुझिरहेको छैन अझै हो।
जस्तो हुनुपर्ने हो त्यस्तो भइराखेको छैन भन्ने भयो।
चित्त बुझिरहेको छैन। गाइरहने मान्छेलाई अझै राम्रो गाउँथे, अझै क्यामेरा अन भएको बेला के भयो के भयो भन्ने भइरह।
हजुर, एक त अब चिसोले गर्दा घाँटीमा पनि अलिकति।
त्यो फेरि सबैलाई हुने हो है, कलाकार जति धेरै कलाकारहरू स्टेज चढ्नुहुन्छ अझै चाहिँ मेरो स्वर बिग्रियो भन्ने फिल हुन्छ।
हजुर
स्टुडियो जब रेकर्डिङ छ स्टुडियोमा त्यही दिन आज चाहिँ किन स्वर खुलेन भन्ने हुन्छ।
हजुर
अनि नयाँ प्रतिभालाई जुन दिन क्यामेरा आयो, जुन दिन टाढादेखि भिडियो बनाउन आउनुभएको छ त्यही दिन चाहिँ भनेको जस्तो गाउन सकिनँ भन्ने हुन्छ। त्यो सबैलाई हुन्छ, तर चिन्ता नलिनु, तपाईँको स्वर साँच्चीकै बवाल छ है।
हजुर हजुर सुन्छ।
त्यो आँसुको कारखाना भन्ने गीत आउँछ?
रोदा रोदा लाइसके हर खाना खुलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थ्यौ सबै थोक मिल्छ भन्थ्यौ, यही पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थ्यौ सबै थोक मिल्छ भन्थ्यौ, यही पापी सहरमा हो मेरो माया हरायो।
मिठो जुन भन्यो त्यही आउँदो रहेछ तपाईँलाई त गीतै। अब यो अलि सेन्टिमेन्टल गीतहरू धेरै सुन्ने हो, तपाईँले गाउने पनि यस्तै रहेछ।
हजुर हजुर।
एउटा अलि नाच्ने टाइपको गीत खेम सेन्चुरी दाईको कुनै अलि फास्ट टाइपको गीत आउँछ कुनै?
फास्ट टाइपको गीत त हुन त अहिलेसम्म मैले त्यस्तो गाइरहेको छैन।
गाइरहेको छैन?
मलाई स्याड गीतहरू धेरै मनपर्ने भएको हुनाले म स्याड गीतहरू धेरै गाउँछु। उहाँको सुनेको भनेको मैले अरूलाई धानको पात मायालाई पानको पात, अहै अरूलाई धानको पात मायालाई पानको पात, गोलियो जेरी हौ तिमी त मेरी हौ, गोलियो जेरी हौ तिमी त मेरी हौ, अरूलाई धानको पात मायालाई पानको पात, अहै अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
ओहो, आउँदो रहेछ त, यस्तो मिठो गाउनुभयो, यो त झन् पो मिठो गाउनुभयो।
मिठो त छैन तर तपाईँले मिठो
होइन होइन, साह्रै मिठो। ल दर्शकले भनिदिनुहुन्छ उहाँले गाएको यो गीत अरूभन्दा पनि मिठो लाग्यो है मलाई चाहिँ। तपाईँलाई लाग्यो कि लागेन भनिदिनु होला। दोहोरीको कुनै टुक्का याद छ? कुनै यस्तो यो टुक्का चाहिँ मलाई ट्याक्कै मन छोएको थियो है भन्ने कुनै टुक्का याद छ तपाईँलाई?
मलाई चाहिँ मलाई म प्रायः जसो दोहोरी खेलेको पनि अब धेरै जस्तो आफूमै म्याच हुने आफ्नो भाग्यसँग जुडाएर खेल्छु। हे संसार हेर्न मलाई नि मन थियो, दैवले नै भो नहेर भनिदियो, आफ्नै मन घाइते गराउँछु, ओ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, मलाई नि मन थियो दैवले नै भो नहेर भनिदियो, आफ्नै मन घाइते गराउँछु। ओ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु, ओ मायालु मैले तिमीलाई कति मन पराउँछु भन्नै डराउँछु। यसमा लय समात्न चाहिँ अलिक गाह्रो भयो जस्तो लाग्छ है।
ए होइन होइन, मिठो गाउनुभयो। अब के छ भने अलि साँझको समय, चिसो मौसम, तपाईँहरूले थाहा पाइसक्नुभएको छ, टोपी सोपी गलबन्दी स्वेटर लगाएर आएका छौँ हामी, त्यो भएर अलिकति अप्ठ्यारो हुन्छ चिसो मौसममा।
हजुर
जसले गाउनुहुन्छ तपाईँहरू सबैलाई थाहा छँदैछ, तर त्यो बावजुद पनि तल यति ठुलो खोला छ, त्यो खोलाको चिसो पनि अटोमेटिक यहाँसम्म आइ नै पुग्छ।
हजुर
तैपनि यति मिठो गाउनुभएको छ, काहीँ पनि स्वर भाँसिरहेको छैन। मलाई बोल्दाखेरि बरु मेरो स्वर भाँसिरहेको छ, तर उहाँले गाइरहँदा पनि भाँसिएको छैन। तपाईँलाई अब दर्शकले एकदम धेरै माया गर्नुहुन्छ भन्ने आशा गरेको छु मैले चाहिँ।
हजुर
दर्शकले जति माया गर्नुहुन्छ त्योभन्दा धेरै माया चाहिँ जसले गीत गर्नुहुन्छ, गीत सङ्गीत निरन्तर गर्नुहुन्छ, नयाँ आवाजलाई प्रोत्साहन दिनुहुन्छ, निरन्तर नयाँ आवाजहरूलाई साथ दिनुहुन्छ, उहाँहरूले चाहिँ एकदम धेरै साथ दिनुहुन्छ भन्ने मैले आशा गरेको छु।
हजुर।
नानीको भोलिको दिन एकदम राम्रो होस्। तपाईँले मम्मीलाई पनि निरन्तर भन्नुहुन्छ अरे मलाई काठमाडौँ पठाइदिए, काठमाडौँ पठाइदिए, म उहाँ उ गर्छु,
भन्छु, म जान्न चाहन्छु, म जे जस्तो भए नि म केही गर्न चाहन्छु। म घरमा बसी बसी मलाई दिक्क लागिसक्यो, किनभने घरमा बसेर केही काम भएला जस्तो छैन भनेर भनिरहन्छु, किनभने मेरो गीत रेकर्ड गर्ने गायिका बन्ने धेरै चाहना थियो, त्यही भएर।
त्यो भएर भन्नुहुन्छ मम्मीलाई।
हजुर
आज हामी बसेकै ठाउँमा पनि तपाईँको मम्मी गएर मेरो छोरीले यस्तो यस्तो भनिरहन्छ, एकचोटि गएर भेट्दिन्न भनेर एकदमै धेरै अनुरोध गर्नुभयो। अनि तपाईँको स्वर पनि हामी सुनेर आएको होइन, एकैचोटि आएको, केही नभए पनि तपाईँलाई भेटेर मात्रै जाउँ न त।
हजुर हजुर
अब सबैको आवाज फेरि उत्कृष्ट तपाईँकै जस्तो हुन्छ भन्ने छैन, कुनै आवाज हामी पुगिरहँदा सामान्य लाग्छ, अनि यति सामान्य आवाज किन लिएर आएको भन्नुहुन्छ दर्शकले, राम्रो भएन भने किन ल्याएको, यस्तो त जसले पनि गाउँछ भन्नुहुन्छ क्या।
हजुर हजुर
अनि हामी एटलिस्ट तपाईँले आमाले भन्नुभयो उसले आँखा देख्दैन, जन्मजातै त्यस्तो छ, एकचोटि भए पनि गएर भेटिदिनु भन्नुभयो, एकचोटि भेटेर तपाईँसँग कुराकानी मात्रै भए पनि गरेर जाने भन्ने हिसाबले हामी आएका थियौँ।
हजुर हजुर
तर तपाईँको आवाज साँच्चीकै यति मिठो रहेछ कि हामी यहाँ आउँदाखेरि सुनिरहन मन लाग्ने आवाज।
हजुर
समयले त फेरि हामीलाई पर्खिँदैन, समय त रात परिसकेको छ। अब यो भिडियो खिच्ने बेला पनि होइन, किन भन्दा क्वालिटी पनि डाउन हुने बेला हो, तर तपाईँको आवाजको क्वालिटी त कसैले पनि छेक्न सक्दैन।
हजुर, रात परिसक्यो। हजुर
ल अब एउटा गीत सुनौँ अनि छुट्यौँ। भोलि दर्शकले माग गर्नुभयो, तपाईँलाई धेरै मन पराउनु भयो भने फेरि हामी एक दुई दिन यहीँ छौँ, फेरि आएर भेटेर बसेर धेरै गीतहरू गाउनुपर्छ।
हजुर।
ल
हस्, अहिले चाहिँ म एउटा देउडा गीत गाउँछु, अनि पछि मलाई मनपर्ने भनेको म लोकदोहोरी गीतलाई धेरै माया गर्छु, अन्तिममा फेरि लोकदोहोरी गीत नै गाउँछु।
हुन्छ, हस् हस्।
सुन हौ कि चाँदी हौ, परी हौ कि अप्सरा हौ, सुन हौ कि चाँदी हौ, क्या फल खादी हौ, यति राम्री कहाँ जन्म्या हौ, क्या फल खादी हौ, क्या फल खादी हौ, यति राम्री कहाँ जन्म्या हौ, क्या फल खादी हौ। अब म लोकदोहोरी गीत गाउँछु।
ए हस्। अनि यसरी भर्खरै देउडा गाएर अनि भर्खरै लोकगीत चेन्ज गर्दाखेरि अनि त्यो मेलोडी समाउन सक्नुहुन्छ, लय समाउन सक्नुहुन्छ?
सक्छु।
ए उहाँसँग त अर्को कला पनि रहेछ। म चाहिँ के हुन्छ भने ठ्याक्कै देउडा गाइरहँदाखेरि अथवा अरू कुनै भाकाको गीत गाइरहँदा ठ्याक्कै चेन्ज गरेर अर्को भाकाको गीत गाउनु पऱ्यो भने म चाहिँ ठ्याक्कै सम्झिन सक्दिनँ, त्यो मेलोडी च्याप्पै समाउन सक्दिनँ।
हजुर।
उहाँ चाहिँ धेरैलाई त्यो समस्या छ कि जस्तो लाग्छ है मलाई, तर उहाँ चाहिँ निरन्तर एउटा गाएर अर्को फेरि अब यो देउडा छुट्टै मेलोडीको, लोकगीत अर्को मेलोडीको, तर पनि गाइदिनु रहेछ। ल सुनाउ न त।
म दुखीको बुझेनौ कुरा, सारा सपना भइदिए अधुरा, म त पागल सम्झिरुँदैछु, तिमी त सानो सरुवा रोग जस्तै भारै छौ, म त वारी नपारी हुँदैछु, म त वारी नपारी हुँदैछु।
एकदम thank you so much. फेरि अर्को भिडियोमा भेटौँला।
दर्शकले पक्कै पनि माया गर्नुहुन्छ तपाईँ जतिको स्वर भएको मान्छेलाई। यो कहाँ हो कहाँ अनकन्टार
दर्शकहरूलाई चाहिँ म धेरै माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु धेरै।
भन्न चाहनुहुन्छ। ल नानीको भिडियो बनाइसक्यौँ हामीले, अत्यन्तै मिठो गीत गाउने। अब यो दोस्रो भिडियो पनि हेर्नु होला। अनि यहाँ यो केही नगर्नु है नगर्नु है भनेको कसले हो यो झेली गरेको? झेली गरेको कसले हो? यहाँ फुलमालाले स्वागत हुन्न हुन्न भनेर यहाँ ल हेर्नु त, अघि नै आएर एकचोटि त गाली गरिसकेको हो मैले, यस्तो चाहिँ नगर्नु ल नगर्नु ल भनेर। तर फेरि उहाँहरूले गरेको मायालाई फेरि नकार्न पनि त सकिन्न नि त। ल एकदम धेरै धन्यवाद, हामीलाई भन्दा नि बढी आशिष नानीलाई लाओस् है। एकदम धेरैको माया पाउनुहुन्छ भन्ने आशा गरेका छौँ। Thank you so much, धेरै धन्यवाद, धेरै धन्यवाद, धेरै। ल यो चाहिँ हाम्रो तर्फबाट नानीलाई अब छिट्टै गीत सित रेकर्ड गरेको ए फटाफट स्टुडियोमा गएको हेर्न पाइयोस् है त। ल thank you, thank you, thank you.
नानीको नम्बर चाहिँ लिइराख्नु होइन।
हजुर
फोटो खिच्नु रे।
हजुरसँग एउटा फोटो
ए एउटा फोटो खिच्ने? ल फोटो खिच्ने भन्नुभयो, उहाँलाई भिडियोमै पनि ल्याइदिएँ है मैले। के भएको हजुरको?
मेरो खुट्टा फ्र्याक्चर सर।
ए के भएर लड्नुभयो?
लडेर भिरबाट। हजुर, यहाँ निकै रोटेँ लडेँ त्यहाँ अलि परनिर
ए कहाँको भिर? ए अनि ऊ नै प्लस्टरै गर्नुपर्ने त होइन?
रोड राखेको छ सर।
ए रडाइराखेको?
हजुर,
के गर्न लड्नुभयो त त्यसरी?
अनि बाख्रा चराउँदाखेरि के हुन्छ नि त, पहाडको काम त्यही त हो सर।
यो भिरमा हेर्नु त यस्तो डेन्जर रहेछ यहाँ। ए रडाइराख्नु भयो भनेपछि लामै समय लाग्छ ठिक हुन।
2 वर्ष जति त भइहाल्यो सर, अब कति लाग्छ केही थाहा छैन।
ल ल छिट्टै निको हुनुहोस् ल।
हुन्छ सर।
ल नानीको घरमा इन्टरभ्यू लिएर फर्क्यौँ। बाटो यस्तो छ, डेन्जर बाटो। ओ कस्तो बाटो, यस्तो बाटो, ओए ओए बाटो त खतरा छ है, डेन्जर बाटो छ, डेन्जर डेन्जर बाटो छ। लै ल ल लै ल ल ल ल खोला खोलै जानुपर्छ, खोला खोलै खोला खोलै गयो कहाँ गयो कहाँ गयो। यस्तो बाटो हेर्नु त, यस्तो बाटो हुँदै हामी भिडियो बनाउन आएको खासमा। हेर्नु त खोला तर्नलाई पनि पुल पनि कस्तो छ भने काठको पुल, काठको पुल छ। पानी कति ठुलो छ, यस्तोमा पुल कस्तो छ, यस्तो छ। ल हेरौँ है, ए ल्याङठ्याङ्ग परेको रहेछ यार यता। ए जोगिएर जा भइरे, जोगिएर जा भइरे, जोगिएर जा भइरे भइरे, आयो आयो म त आयो, म त आयो। बाटो चाहिँ यस्तो छ,